सजन श्रेष्ठ हाँसेको देख्दा त मलाई वाक्कै लाग्छ। ओभर एक्टिङ र इरिटेटिङ छ यो मान्छे। सजन श्रेष्ठको भिडियोमा यी कमेन्ट्सहरू र इभन रतन कार्कीलाई पनि, यो पागलको भिडियो किन आइरहन्छ, I actually hate character like him, पढे लेखेको बट अनएजुकेटेड भन्दै इन्टरनेटमा क्रिटिसिजम गर्नेहरू धेरै छन्। हुन त एक हिसाबले सबै क्रिएटरहरूले नै धेरथोर क्रिटिसिजम पाइ नै रहेका हुन्छन्। उनीहरूलाई एडमायर गर्ने र उनीहरूको कन्टेन्ट मन पराउने मान्छेहरू पनि राम्रै सङ्ख्यामा हुन्छन्। बट the point is, एउटा युट्युबर वा क्रिएटरप्रति मान्छेहरूको यति भिन्न दृष्टिकोण किन हुन्छ? किन एउटै क्रिएटर कसैको फेभरेट हुन्छन् भने त्यही बाँकी कसैको लागि मोस्ट हेटेड क्यारेक्टर? हाम्रो इच्छाधारी नागिन गुराँस नानीको डसाइबाट बच्नु छ भने च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोस्।
आज तेरो अन्तिम दिन। अब म तिमीहरू सबैको सर्वनाश गर्नेछु।
र let's understand the psychology of internet audience featuring Sajan Shrestha and Ratan Karki. Sajan Shrestha, a comedian, a YouTuber and mainly known as the guy who laughs at everything.
तपाईँको बडी।
Sajan mostly आफ्नो च्यानलमा रियाक्सन भिडियोज र पोडकास्टहरू अपलोड गर्ने गर्छन्। एन्ड यस, उनको पपुलारिटी बढ्नुमा मोस्टली यिनै रियाक्सन भिडियोजहरूको हात छ। Your laugh is everything. Laughing is good for health, but Sajan took it serious. I am here for your laugh. धेरैजसो भ्युवर्सहरूलाई सजनको रियाक्सन भिडियोज मनपर्छ, किनकि उसको त्यो एक्जाजरेटेड हाँसोले भ्युवर्सहरूमा पोजिटिभली इम्प्याक्ट गर्छ। साइकोलोजीमा एउटा टर्म छ, इमोसनल कन्टेजन। मतलब कुनै पनि सोसल सर्कल वा ग्रुपमा तपाईँ थाहै नपाई अरूको इमोसन वा बिहेभियरलाई कपी गर्न खोज्नुहुन्छ। एक्जाम्पलको लागि, यदि कोही एकदमै स्ट्रेस छ भने तपाईँ पनि चिन्तित देखिन थाल्नुहुन्छ। अर्को व्यक्ति मजाले खुलेर हाँसिरहेको छ भने तपाईँलाई हाँस्न मन लाग्छ वा एटलिस्ट तपाईँको मुड राम्रो हुन्छ। यसरी थाहै नपाई तपाईँ आफ्नो वरिपरिका मान्छेहरूको इमोसनलाई कपी गर्न ट्राई गर्नुहुन्छ। यही कारण जब भुन्टुङ सजन श्रेष्ठको भिडियोलाई हेर्छ, उसको त्यो एक्जाजरेटेड हाँसोले भुन्टुङलाई प्रभावित पार्छ। सो या त ऊ पनि सँगसँगै हाँस्न थाल्छ वा एटलिस्ट सजन हाँसेको देखेर भुन्टुङको मुड ठिक हुन्छ। सायद यही कारण पनि सजनको रियाक्सन भिडियोहरूमा यति धेरै भ्युज आउने गर्छ र उसलाई धेरैले मन पराउने गर्छन्। तर फेरि अर्को नजरबाट हेर्दा जब अर्को खाले भ्युवर्सले सजनलाई यत्तिकै जे कुरामा नि हाँसेको देख्छन्, they feel irritated. जहाँ हाँस्नुपर्ने खालको केही कुरा नै छैन, त्यसमा पनि हो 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 गरेर हाँसेको देख्दा केही मान्छेहरू क्रिन्ज फिल गर्छन्। पुन्टेलाई पनि यही कारणले गर्दा सजन श्रेष्ठ फिटिकै मन पर्दैन र ऊ र ऊ जस्तै मान्छेहरू यस्तो कमेन्ट गर्छन्, ट्यालेन्ट 0%, हा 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 100%। हाँस्नु ठिक हो, बट इरिटेटेड हुने गरी चाहिँ नहाँसौँ है। पुन्टे र ऊ जस्ता मान्छेहरू अब इन्टरनेटमा गएर सजनलाई ट्रोल गर्न थाल्छन्। ट्यालेन्ट केही छैन, बस अर्काको भिडियोमा हा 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 गर्यो, पैसा कमायो, कति सजिलो छ है भनेर क्रिटिसाइज गर्न थाल्छन्। एन्ड अगेन उता भुन्टुङले अब यस्ता ट्रोलहरू देख्छ र आफ्नो फेभरेट युट्युबर सजन श्रेष्ठलाई डिफेन्ड गर्नको लागि त्यो कमेन्टको तल पुन्टेलाई गाली दिन्छ। यसरी दुई फरक ओपिनियनलाई लिएर अब यिनीहरू बिच लडाइँ हुन थाल्छ। न त भुन्टुङले पुन्टेको पर्सपेक्टिभ बुझ्न खोज्छ र न पुन्टेले भुन्टुङको कुरा नै। यही असहमति, यही कन्फ्लिक्टलाई साइकोलोजीको भाषामा कन्फर्मेसन बायस भनिन्छ। कन्फर्मेसन बायस अर्थात् पुष्टि पूर्वाग्रह, जसमा मान्छे त्यही कुरालाई एक्नोलेज गर्छ जुन कुराले उसको विचारलाई सपोर्ट गर्छ। उदाहरणको लागि भुन्टुङलाई सजनको कन्टेन्ट मनपर्छ। सो पुन्टेले सजनको भिडियोजमा हजारौँ कमी कमजोरी देखाए पनि भुन्टुङले त्यसलाई इग्नोर गर्न ट्राई गर्छ र तँ यत्तिकै सजनको खिलाफ हेट फैलाइरहेको छस् भनेर पुन्टेलाई गलत देखाउने कोसिस गर्छ। अझ बेटर एक्जाम्पलको लागि रतन कार्कीलाई लियौँ। भुन्टुङलाई रतन कार्की मन नै पर्दैन। सो अब ऊ उसको राम्रो कन्टेन्ट र स्ट्रगलहरूलाई कम्प्लिटली इग्नोर गरेर उसको मिस्टेक र कन्ट्रोभर्सीहरूलाई मात्र हाइलाइट गर्न खोज्छ। रतनलाई बिना मेहनत फेमस भयो भनेर क्रिटिसाइज गर्छ। जब त्यो क्यामेरा उठायो, भ्लगको नाममा जे पनि बोल्यो, टाउकोमा कट्टु राख्यो, केटीहरूलाई जिस्कायो, भ्लग बनायो, त्यस्तो पनि भ्लगर हुन्छ भनेर ट्रोल गर्छ। तर फेरि उता कसैले उसको फेभरेट सजनको कन्टेन्टलाई क्रिन्ज भन्यो भने, यत्तिकै मेहनत बिना अर्काको भिडियोमा हाँसेर रियाक्सन दिएर फेमस भएको भन्यो भने ऊ फेरि ट्रिगर हुन्छ। ऊ आफ्नो फेभरेट युट्युबरलाई डिफेन्ड गर्न खोज्छ। सो यसरी कन्फर्मेसन बायसको आधारमा मान्छेहरू कुनै क्रिएटर वा युट्युबरलाई मन पराउँछन् भने कोही त्यस्तै सिमिलर कन्टेन्ट बनाउने क्रिएटरप्रति हेट फैलाउने काम गर्छन्। अनेस्टली यस्तो मामिलामा हामी लजिकल भएर सोच्ने भन्दा पनि इमोसनल भएर अरूलाई जज गर्न हतार।
गर्छौँ। यही कारण त इन्टरनेटमा हप्ता र महिनै पछि कुनै न कुनै कन्फ्लिक्ट, कन्ट्रोभर्सी भइ नै रहेको हुन्छ। एन्ड अगेन, कन्फर्मेसन बायसको कारण भ्युवर्सहरू दुई भागमा विभाजित हुन्छन्। तर तपाईँ चाहिँ विभाजित नहुनुहोस् है त। त्यसको लागि च्यानललाई सब्सक्राइब गर्नुहोस् र इन्स्टाग्राममा पनि फलो गर्नुहोस् @TALKTICC। Thank you for watching TalkTik.